नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। युएईलाई हराउँदै नेपाल 10 वर्षपछि टी20 विश्वकप क्रिकेट खेल्न छनौट। घरेलु मैदानमा भएको निर्णायक खेलमा 8 विकेटले विजयी। एसिया छनौटबाट ओमान पनि छानियो। जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेका समस्या समाधानका लागि कोप 28मा स्पष्ट रूपमा दाबी पेश गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। मंसिर 5 गते जलवायु सम्मेलन गरिने। पेरिस पीस फोरममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल आउँदो 22 गते पेरिस जानुहुँदै राष्ट्रपतिको भ्रमण मन्त्री परिषदबाट स्वीकृत। कोशीमा मन्त्री परिषद विस्तार। सत्ता गठबन्धनमा रहेका माओवादीका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेगु मन्त्री नियुक्त। एमाले सांसदहरू अनुपस्थित। तिहार अघि 25,000 मेट्रिक टन चिनी भारतबाट आयात गर्ने तयारी। चाडबाडका बेला उपभोक्तालाई चिनीको अभाव नहुने सरकारको दावी। र हजबुल्लाह समूहद्वारा लेबनानको सीमा क्षेत्रबाट आक्रमण भएपछि इजरायलले सतर्कता बढायो। हमासका गतिविधिमाथि पूर्ण प्रतिबन्ध लगाउने जर्मनीको घोषणा। समाचार अब विस्तारमा। नेपाल टी20 विश्वकप क्रिकेट खेल्न छनौट भएको छ। आफ्नै घरेलु मैदानमा आज भएको एसिया छनौटको निर्णायक खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको हो। यसअघि सन् 2014मा बंगलादेशमा भएको टी20 विश्वकप खेलेको नेपाल त्यसयता छनौट हुन सकेको थिएन। नेपाल छानिएको टी20 विश्वकप क्रिकेट सन् 2024 को जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। आज मूलपानी क्रिकेट मैदानमा युएईले दिएको 135 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 17.1 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। नेपालका आसिफ शेखले सर्वाधिक 63 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 35, गुलसन झाले 22, कुशल भोर्तेलले 11 रन बनाए। टस जितेर पहिले ब्याटिङ गरेको युएईले 9 विकेटको क्षतिमा 134 रन बनाएको थियो। युएईका लागि वारित्य अरविन्दले सर्वाधिक 64 रन बनाएका थिए। युएई विरुद्ध कुशल मल्लले 3 र सन्दीप लामिछानेले 2 विकेट लिए। साथै सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिए। यसैगरी एसिया छनौट अन्तर्गत आजै भएको अर्को खेलमा विजयी भएको ओमान पनि टी20 विश्वकप खेल्न छानिएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको पहिलो सेमी फाइनलमा बहराइनलाई 10 विकेटले पराजित गर्दै ओमान पनि विश्वकपमा छनौट भएको हो। यसअघि पहिले ब्याटिङ गरेको बहराइनले ओमान सामु 107 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य ओमानले 14.1 ओभरमा कुनै विकेटको क्षतिमा पूरा गर्यो। ओमानको जितमा कश्यप प्रजापतिले सर्वाधिक 57 रन बनाए। अब छनौट खेलको विजेता छान्न हुने फाइनल खेलमा नेपालले ओमानको सामना गर्नेछ। फाइनल खेल आइतबार हुने तालिका छ। छनौट खेलका लागि एकै समूहमा परेका नेपाल र ओमान बीच यसअघि भएको समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित हुँदै उपविजेताको रूपमा सेमी फाइनल पुगेको थियो। अब ओमानलाई फाइनलमा हराउँदै यसअघिको हारको बदला लिने र उपाधि जित्ने लक्ष्य नेपालको छ। पछिल्ला केही वर्ष यता नेपाली क्रिकेटले प्रशंसा गर्न योग्य प्रदर्शन गरिरहेको छ। हालैको एसिया कपमा उच्च कोटिको खेल कौशल देखाएको नेपालले आफ्नै मैदानमा आयोजना गरिएको छनौट खेल पार गर्दै टी20 विश्वकप क्रिकेट खेल्न छानिएर आफ्नो क्षमता मात्रै होइन देशकै गौरव उच्च बनाएको छ।
विश्व क्रिकेटमा भर्खरै पाइला सार्दै गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले सन् 2014मा बंगलादेशमा आयोजना भएको टी20 विश्वकप खेलेको थियो। पहिलो पटक त्यति ठूलो प्रतियोगितामा सहभागी भएको नेपालको प्रगति देखेर विश्वका धेरैले ईर्ष्या गरेका थिए। तर विभिन्न आन्तरिक समस्याका कारण नेपालले त्यो लयलाई निरन्तरता दिन सकेन। अझ त्यसको केही वर्ष यता नेपाली क्रिकेटले आइसिसीको प्रतिबन्धको समेत सामना गर्नु पर्यो। तर अप्ठ्यारा परिस्थितिमा पनि सम्हालिँदै र लय समात्दै नेपाली क्रिकेट फेरि एकपटक विश्वमाझ चम्किएको छ। हालै मात्र एक दिवसीय फर्म्याटको एसिया कप खेलेर वाहवाही कमाएको नेपालले 2024मा आयोजना हुने टी20 विश्वकप क्रिकेट खेल्न छनौट भएपछि पुनः एकपटक आफ्नो सामर्थ्यलाई विश्वमाझ प्रस्तुत गरेको छ। नेपाल छानिएको टी20 विश्वकप क्रिकेट सन् 2024 को जुन महिनामा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ।
एसिया क्षेत्रबाट नेपाल र ओमानको छनौटसँगै टी20 विश्वकप खेल्ने 18वटा टोलीको छिनोफानो भइसकेको छ। अब यसै महिनाको अन्त्यसम्ममा अफ्रिका महादेशबाट छानिने दुई टोलीको पनि छिनोफानो भएपछि विश्वकप खेल्ने सबै 20वटा टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिता खेल्न अमेरिका र वेस्ट इन्डिजले आयोजकको हैसियतमा स्वतः प्रवेश पाएका छन्। सन् 2022मा आयोजना भएको विश्वकपको शीर्ष 8मा रहेका कारण Australia, England, Bharat, New Zealand, Netherlands, Pakistan, दक्षिण अफ्रिका र श्रीलङ्काले पनि स्वतः प्रवेश पाएका छन्। यी बाहेकका तर टी20 फर्म्याटमा शीर्षमा रहेका बङ्गलादेश र अफगानिस्तानले पनि त्यही हैसियतमा विश्वकप खेल्न छनौट चरण खेल्नु परेन। यसबाहेक युरोपेली छनौट चरणबाट आयरल्यान्ड र स्कटल्यान्ड छानिएका छन् भने पूर्वी एसिया एवं प्यासिफिकबाट पपुवा न्युगिनी र अमेरिकी क्षेत्रबाट क्यानाडा विश्वकप खेल्न छनौट भएका छन्। समूह र नकआउट गरी दुई चरणमा खेलाइने टी20 विश्वकपमा कुल 55 खेल हुनेछन्। समूह र सुपर 12मा खेलाइने गरिएको यस अघिको नियममा संशोधन गरी खेलाइन लागि 2024को टी20 विश्वकपका लागि प्रत्येकमा 5 टोली समावेश हुने गरी 4वटा समूह हुनेछन्। समूह चरणमा हरेक समूहका प्रत्येक टोलीले एक अर्का विरुद्ध खेल्नेछन् र शीर्ष दुई टोलीहरू सुपर 8 नकआउट चरणमा प्रवेश गर्ने गरी तालिका बनाइएको छ। पुनः दुई समूहमा विभाजन गरिने यी टोलीहरू बीचको शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। यहीँबाट छानिएका टी20 विश्वकप 2024को फाइनल खेल्ने दुई टोली मध्येबाट एउटा विश्वकप विजेता हुनेछ। विश्व क्रिकेटका महारथीहरूसँगको अबको भिडन्त नेपालका लागि चुनौती र अवसर दुवै हुने देखिन्छ। तर जुन दृढता र संकल्पसहित नेपाली खेलाडीहरूले खेलिरहेका छन् त्यसमा सरकार, क्रिकेट सङ्घसहित सबैको एकताबद्ध साथ र सहयोग रहने हो भने राइनोको नामले परिचित नेपाली क्रिकेट टोलीले अर्को सुनौलो इतिहास कोर्नेछ भन्ने विश्वास गर्न सकिन्छ। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली क्रिकेट टोली टी20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा बधाई दिनुभएको छ। उहाँले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाली टोलीको आगामी यात्रामा सफलताको कामनाका साथै सरकार सधैँ क्रिकेट खेलाडीको साथमा रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
विश्व क्रिकेटमा नेपालले हासिल गरेको यो सफलताको समाचारहरूपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या समाधानका लागि यसपटक स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने बताउनु भएको छ। कोप 28मा नेपालको एजेन्डा बारेमा प्रधानमन्त्री निवास बालुवाटारमा आज परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सचिवहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले नेपालले यसपटक प्रभावकारी र सशक्त रूपमा दावी पेश गर्नुपर्ने बताउनु भएको हो। बैठकमा कोप 28 को तयारीबारे ब्रिफिङ र नेपालको तयारीबारे छलफल भएको थियो। आगामी मङ्सिर 5 गते नेपालमा यसबारेमा सम्मेलनको आयोजना गरिने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उक्त सम्मेलनको निष्कर्षका साथ कोप 28मा प्रस्तुत हुने सरकारको तयारी छ। जलवायुका क्षेत्रमा आउने सहयोग सरकार मार्फत हुने कुरा दृढतापूर्वक राख्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि प्राप्त हुने विदेशी सहयोग र क्षतिपूर्ति सरकारी प्रणालीमा आउनुपर्ने उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले यस विषयलाई पनि स्पष्टताका साथ राख्नुपर्नेमा जोड दिनुभयो। छलफलमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल, वन तथा वातावरण मन्त्रालयका सचिव दीपक कुमार खराल लगायतको सहभागिता थियो। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 22 गते फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा सहभागी हुन पेरिस जानुहुने भएको छ। कार्तिक 16 गतेको मन्त्री परिषदको बैठकले राष्ट्रपतिको भ्रमण स्वीकृत गरेको हो। राष्ट्रपति पौडेल पेरिसपछि संघीय गणतन्त्र जर्मनी र इटलीको भ्रमण गरी मङ्सिर 1 गते स्वदेश फर्कने कार्यक्रमलाई सरकारले स्वीकृति प्रदान गरेको छ। त्यसैगरी बैठकले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले गर्नुपर्ने कामका लागि स्वास्थ्य तथा पशु सेवा समिति गठन गर्ने लगायतका निर्णयहरू गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
निर्णय भएको छ। यो हाम्रो गत 16 गतेको क्याबिनेटका बैठकका निर्णयहरू यिनै हुन् र यी निर्णयमध्ये अब।
मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गर्नका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता मन्त्री शर्माले बैठकले नेपाल इन्जिनियरिङ सेवाका विष्णुबाबु पुडासैनी र प्रशासन सेवातर्फ राधिका अर्याललाई सचिव पदमा बढुवा गरेको पनि जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषद बैठकले निमा तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नागरिकता र देवराज धमलाको नाममा झुटो विवरण पेश गरी कालीकोटबाट जारी भएको नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरेको छ। त्यसैगरी बैठकले युएईमा आयोजना हुने सम्मेलनमा सहभागी हुन उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यसैगरी बैठकले चीनको संघाईमा सञ्चालन हुने छैटौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग मन्त्री रमेश रिजाललाई स्वीकृति प्रदान गरेको छ। कार्तिक 20 र 21 गते चीनमा आयोजना हुने सम्मेलनमा सहभागी हुन शिक्षा राज्य मन्त्री नेतृत्वको टोलीलाई पनि स्वीकृति दिने निर्णय मन्त्री परिषद बैठकले गरेको सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीबाट एक एक जनालाई मन्त्री परिषदमा समावेश गर्दै मुख्यमन्त्री कार्कीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। यसैबीच माओवादी केन्द्रबाट गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई आजै मन्त्रीको शपथ गराइएको छ। मोरङको विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आज साँझ आयोजित कार्यक्रममा प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन। शपथ ग्रहणपछि मुख्यमन्त्री कार्कीले आफूले पहिलेदेखि नै सहमतिको सरकार बनाउन पहल गरेको बताउनुभयो।
एजेन्डा चाहिँ सहमतीय सरकार, सर्वदलीय सरकार जुन भन्ने छ त्यसलाई पनि सँगसँगै लिएर जानुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा खुड्किलो चाहिँ सहमतीय सरकारको लागि प्रयास गरेको हो।
सहमतिको सरकारबाट आफूलाई समर्थन गरेको एमाले नबाहिरिने विश्वास आफूले लिएको पनि उहाँले बताउनुभयो। तर मुख्यमन्त्री कार्कीलाई सत्तामा पुग्न साथ दिएको नेकपा एमालेका निवर्तमान मुख्यमन्त्री हिक्मत कार्की, यसअघि मन्त्री नियुक्त हुनुभएका राम राणा लगायत एमालेका प्रदेश सांसदहरूको भने शपथ ग्रहण कार्यक्रममा उपस्थिति भएन। संविधानको धारा 168 को उपधारा 5 अनुसार काङ्ग्रेसका 8 जना र एमालेका 39 जना सांसदहरूको समर्थनमा असोज 28 गते केदार कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने क्रममा राप्रपा बाहेक 86 जना सांसदहरूको समर्थन पाउनुभएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गराउने विषयलाई प्राथमिकतामा राखेको भनिए पनि संसदको दोस्रो अधिवेशनमा समेत यो पास हुन सकेन। असोज महिनामा नै विधेयक पास गर्ने तयारी भएको भनिए पनि निश्चित विषयमा सहमति नजुट्दा अब कम्तीमा मंसिरसम्म कुर्नुपर्ने भएको छ।
नेपालमा सशस्त्र युद्धको अन्त्य भएको करिब 18 वर्षसम्म पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पास हुन सकेको छैन। सरकारले प्राथमिकतामा राखेर विधेयक पास गराउने भने पनि समितिकै सदस्यहरू बीचमा न्यूनतम चारवटा विषयमा सहमति हुन नसक्दा विधेयक कानून न्याय तथा मानवाधिकार समितिमा नै थन्किएको छ। अन्य विषयमा सहमति जुटे पनि मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्या मध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानव अधिकारको उल्लङ्घनको घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार तथा कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा 100% नै तोकेर जाने भन्ने विषयमा सहमति जुट्न बाँकी रहेको छ। समितिका सदस्य जीवन परियारले सहमति हुन बाँकी विषयहरूबारे शीर्ष नेतृत्वमा छलफल गरी निष्कर्षमा पुगिने बताउनुभयो।
संयुक्त राष्ट्र सङ्घका महासचिवले पनि संसदकोमा उभिएर यो सङ्क्रमणकालीन न्यायका बारेमा नेपालमै रहेका राजनीतिक दलहरूले नै सहमति गरेर यसलाई टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने पनि एउटा सन्देश दिनुभएको छ। दोस्रो कुरा के हो भने संयुक्त राष्ट्र सङ्घले कस्तो किसिमको सहयोग पुर्याउनु पर्छ, भनेर पनि उहाँले भन्नुभएको छ। त्यसैले गर्दा यो अत्यन्तै सकारात्मक छ र अब छिटोभन्दा छिटो टुङ्ग्याउने गरी चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। हुन त यो संसदबाटै पारित गर्नुपर्छ, अहिले संसद स्थगित भएको अवस्था हो र छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउने काम गर्छौँ।
संक्रमणकालीन न्यायको विषय जति ढिला भयो त्यति नै पेचिलो बन्दै गएको छ। क्यामेरामा ध्रुव थापाका साथ सलुजा दाहाल, काठमाडौँ।
यस वर्षको स्नातक तहको एकीकृत चिकित्सा शिक्षा परीक्षामा गत वर्षको भन्दा 3500 बढी विद्यार्थी सहभागी हुने भएका छन्। शनिबारदेखि बुधबारसम्म हुने परीक्षामा 182 विदेशी सहित 39,470 जना परीक्षार्थी सहभागी हुन लागेको चिकित्सा शिक्षा आयोगले जानकारी दिएको छ।
नेपालका विभिन्न शिक्षण संस्था र विदेशमा अध्ययन गर्न जानका लागि पनि चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने एकीकृत प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने कानुनी प्रावधान छ। सो प्रावधान अनुसार आयोगले शनिबारदेखि सञ्चालन गर्ने स्नातक तहको परीक्षामा 39,470 जना परीक्षार्थी सहभागी हुँदैछन्। एमबीबीएस लगायत विभिन्न 13वटा शैक्षिक कार्यक्रमका लागि सञ्चालन गरिने एकीकृत प्रवेश परीक्षाका लागि काठमाडौँ उपत्यकामा 144वटा परीक्षा केन्द्र कायम गरिएको छ।
यत्रो सङ्ख्यालाई म्यानेज गर्नको लागि र यसको लागि जुन इन्फ्रास्ट्रक्चरहरू जुन चाहिने हो त्यो काठमाडौँभन्दा बाहिरको लागि हामीले कोसिसमा छौँ। अहिलेसम्म त्यसलाई मूर्त रूप दिनको लागि जुन किसिमको जनशक्ति र जुन किसिमको इन्फ्रास्ट्रक्चर हो त्यसको उपलब्धता को अलि असजिलो र अप्ठ्यारो भएको हुनाले कोभिडको बेलामा चाहिँ घर घरमा जुन समस्या देखियो, हस्पिटल लान सक्ने पनि अब अवस्था गाह्रो गाह्रो भएपछि त्यस बेलामा चाहिँ यो स्वास्थ्य साँच्चीकै महत्त्वपूर्ण जुन हामीले पहिलेदेखि भन्दै आएको थियौँ, स्वास्थ्यमा काम गर्ने हामी सबै प्रोफेसनलहरूले त्यो चाहिँ मिडियादेखि लिएर सबैले महसुस गरिसकेपछि त्यो पनि एउटा कारण हो जसकी स्वास्थ्यतिर आकर्षण चाहिँ बढेको हो।
परीक्षामा एमबीबीएस तर्फ सबैभन्दा बढी 14,010 जना सहभागी हुँदैछन्, जसमध्ये 153 जना विदेशी रहेका छन्। यसैगरी बीडीएस तर्फ 5,452 जना, बीएससी नर्सिङतर्फ 8,139 जना परीक्षार्थी सहभागी हुँदैछन्। विदेशी परीक्षार्थीमा सबैभन्दा बढी भारतका रहेका छन्। यसैगरी श्रीलङ्का, दक्षिण कोरिया, ओमान र अमेरिकाबाट समेत परीक्षार्थी सहभागी हुन लागेको आयोगले जनाएको छ। आयोगले विभिन्न विश्वविद्यालय र तिनका आङ्गिक तथा सम्बन्धन प्राप्त शिक्षण संस्था र स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि विभिन्न कार्यक्रममा 7,606 सिट निर्धारण गरेको छ। प्रकाश महतका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
एक महिनादेखि उत्पादन गर्न नसकेको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग कच्चा पदार्थ खरिद गर्ने पैसा नभएपछि बन्द हुने जोखिम बढेको छ। 269 कर्मचारी कार्यरत रहेको उद्योगको दैनिक 750 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमता भए पनि जीर्ण उपकरणका कारण सञ्चालन भएका बेला पनि उद्योगले क्षमताको आधा मात्रै उत्पादन गर्ने गरेको छ।
2033 सालमा स्थापना भएको यो उद्योगले 2042 सालदेखि उत्पादन सुरु गरेको हो। उद्योग 5 वर्षदेखि निरन्तर घाटामा छ। आर्थिक वर्ष 2075-76 देखि हालसम्म 90 करोड रुपियाँ नोक्सानी भएको छ। दैनिक 750 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको उद्योगले जीर्ण उपकरणका कारण क्षमताको आधा मात्रै सिमेन्ट उत्पादन गरिरहेको थियो। यही प्रविधि राखिरहने हो भने 2082 सम्म उद्योगले 10% क्षमतामा मात्रै सिमेन्ट उत्पादन गर्न सक्ने हेटौँडा सिमेन्ट उद्योगका महाप्रबन्धक बसन्तराज पाण्डेले बताउनुभयो।
टेक्निकल स्ट्याटस के छ भनेर टेक्निकल अडिट गराए इन्टरनली र यसको एउटा रिपोर्ट फाइन्डिङ्स आयो र यसले कति कति काम गर्छ र यो गएर यही ट्रेन्डमा जाने हो भने यसको उत्पादनले कति उत्पादन लागत कति पर्छ र कहिलेसम्म उत्पादन दिन सक्छ भनेर पनि त्यो पनि अडिट गराए। हाम्रो रिपोर्टले के भन्छ भने 2082 सालसम्म यसले उत्पादन क्षमता 10%मा झर्छ।
प्रति बोरा 700 रुपियाँ लागत उत्पादन रहे पनि निजी उद्योगहरूसँगको प्रतिस्पर्धाका कारण प्रति बोरा 650 रुपियाँमा सिमेन्ट बिक्री हुँदै आएको छ। आर्थिक मन्दीका कारण निर्माण क्षेत्र नै प्रभावित हुँदा अहिले सिमेन्ट बिक्री गर्न समेत समस्या भइरहेको छ। अहिले उद्योगमा 3 लाख बोरा सिमेन्ट बिक्रीका लागि मौजदात छ। कच्चा पदार्थको निरन्तर मूल्य वृद्धि, कर्मचारीको तलब वृद्धि, उत्पादन लागत भन्दा सस्तोमा सिमेन्ट बिक्री गर्नुपर्ने समस्या उद्योग धराशायी बन्नुका प्रमुख कारण हुन्। उद्योगमा नयाँ उपकरण जडान गर्ने विस्तृत योजना सहित उद्योग सञ्चालनको लागि उद्योग मन्त्रालयसँग 1 अर्ब 60 करोड रुपियाँ माग गरिएको महाप्रबन्धक पाण्डेले बताउनुभयो।
लेटेस्ट टेक्नोलोजीका प्लान्टहरू आए, उहाँहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, उहाँहरूले सस्तो दरमा दिनुहुन्छ। हामी बाध्य भएर घाटामा पनि हाम्रो उत्पादन बेच्न पर्ने अवस्था छ। 160 करोड लागत हाम्रो इस्टिमेटले त्यही भन्छ, हाम्रो रिपोर्टले। 160 करोड लाग्ने हो भने 3 देखि 4 वर्षभित्रमा हामी पे ब्याक गर्न सक्छौँ।
सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग सञ्चालनको लागि सरकार र उद्योग व्यवस्थापन गम्भीर नबन्ने हो भने उद्योग सधैँको लागि बन्द हुने परिस्थिति देखा पर्दै गएको छ। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।
सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 माने भन्ज्याङ नजिकै रहेको हाते कागज उद्योग लोक्ताको समस्याका कारण सङ्कटमा परेको छ। खाँदबारी नगरपालिका 3 माने भन्ज्याङमा रहेको वरुण कागज उद्योग वनमा लोक्ता पाउन छोडेपछि बन्द हुने अवस्थामा पुगेको उद्योगका सञ्चालक रुद्रबहादुर गुरुङले बताउनुभयो। डिभिजन वन कार्यालयबाट कच्चा पदार्थ सङ्कलनका लागि पुर्जी लिनुपर्ने व्यवस्था भए पनि त्यस बराबरको लोक्ता वनमा पाउन छोडेको छ। जिल्लाको भोटखोला मकालु गाउँपालिका र धर्मदेवी नगरपालिकाको माथिल्लो क्षेत्रमा केही वर्ष अगाडि प्रशस्त लोक्ता पाइन्थ्यो, तर पछिल्लो समय ती क्षेत्रमा पनि लोक्ता पाउन छोडेको छ। लोक्ता सङ्कलन गर्न प्रति केजी 5 रुपैयाँ राजस्व लाग्ने गरेको छ। समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विश्राम।
बाँकी समाचारमा फेरि स्वागत छ। सरकारले महत्वाकांक्षासहित सुरु गरेको द्रुत बस सेवा बन्द भएको गुनासो आएपछि फेरि प्रभावकारी रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। सर्वसाधारणको यात्रालाई राहत पुर्याउने तथा काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई केही भए पनि कम गर्न सञ्चालन भएको द्रुत बस सेवा व्यवस्थित रूपमा सञ्चालन हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दावी गरेको छ।
गत असोज 3 गते संविधान दिवसको अवसर पारेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाद्वारा उद्घाटन गरिएको द्रुत बस सेवा बन्द हुने अवस्थामा पुगेको छ। बिना तयारी सुरु गरिएको द्रुत बस सेवा अहिले सर्वसाधारणले उपभोग गर्न पाइरहेका छैनन्। दशैंको आसपासमा त यो बस सेवा सञ्चालन नै भएन। कार्यालय समयमा हुने अत्याधिक ट्राफिक जामलाई मध्यनजर गर्दै सरकारले उपत्यकाभित्र द्रुत बस सेवा सञ्चालनमा ल्याएको थियो। सर्वसाधारणले सेवा प्रभावकारी नभएको गुनासो गरिरहँदा सरकारले भने यसलाई प्रभावकारी बनाउने दावी गरेको छ। द्रुत बस सञ्चालन हुने लेनमा तारबार गर्नुपर्ने लगायतका थुप्रै काम गर्ने तयारी सरकारले गरेको छ। द्रुत बस सेवा परीक्षणकै चरणमा रहेकाले थुप्रै सुधार गर्न बाँकी भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। साथै सरकारले यो बस सेवा सञ्चालन प्रभावकारी नभएको गुनासो आएपछि अध्ययन समिति बनाएर समेत अध्ययन गरिरहेको छ। उक्त समितिको सुझाव अनुसार अगाडि बढ्ने मन्त्रालयको भनाइ छ।
अहिले भक्तपुरदेखि काठमाडौँसम्मको ट्राभल टाइम चाहिँ खास गरी अफिसको समयमा अत्यधिक बढी 1.5 घन्टासम्म ट्राभल टाइम लाग्ने गरेको र आम नागरिकलाई एकदमै अप्ठ्यारो भएको। अब 10 बजेको अफिस भेट्नको लागि 8:30 बजे नै भक्तपुरबाट हिँड्नुपर्ने यस्तो अप्ठ्यारो अवस्था भएपछि यसमा केही सुधार गर्न सकिन्छ कि भनेर तत्कालको लागि चाहिँ हामीले द्रुत बस सेवाको रूपमा लेन सेपरेट गरेर त्यो बस आउँदाखेरि चाहिँ लेनमा अरू गाडीहरू जान नपाउने गरी चाहिँ लेन सेपरेट गरेर चाहिँ प्रारम्भिक चरणमा सुरु गरिएको हो। यो एकदमै विदेशमा देखे जस्तो बीआरटी एमआरटीको त्यो रूप होइन, हामी प्रारम्भिक चरणमा सुरु गरेको र यसमा धेरै कुरा सुधार गर्नुपर्ने छ।
सरकारले परीक्षणका रूपमा काठमाडौँको रत्न पार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म द्रुत बस सेवा सुरु गरेको थियो, तर सञ्चालनको एक साता पनि नबित्दै आलोचना सुरु भएको थियो। रातो रङ पोतिएको सडक लेन द्रुत बस सेवाका लागि छुट्याइएको छ, तर अहिले ती लेनमा अन्य सवारी साधनहरू पनि सञ्चालन भइरहेका छन्। द्रुत बस हरेक दिन बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन हुने व्यवस्था गरिएको थियो, तर अहिले त्यो नियम लागू भएको छैन। सरकारले द्रुत बस सेवा बन्द नभएको बताए पनि द्रुत बस सञ्चालनमा भने छैनन्। सरकारले 25वटा बसबाट द्रुत बस सेवा सुरु गरेको थियो। सूर्यविनायकबाट रत्न पार्कसम्म 1.5 घण्टा लाग्ने रुटको यात्रा 45 मिनेटमा पूरा गर्न सकिने गरी सरकारले व्यवस्थापन मिलाएको थियो। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आज र भोलि 6 देखि 59 महिनाका बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक सो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तर यस वर्ष दशैं परेका कारण पहिलो चरणको कार्यक्रम आज र भोलिलाई तय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। दुई दिने अभियानमा 6 देखि 59 महिनाका करिब 32 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइँदैछ। यसैगरी 1 देखि 5 वर्षसम्मका 29 लाख भन्दा बढी बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकको खोप केन्द्रमा लगेर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सकिन्छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056बाट खुवाउन थालिएको हो। भगवान गौतम बुद्धको अस्तु धातु रहेको पश्चिम नवलपरासीको रामग्राम 7 उज्जैन स्थित रामग्राम स्तूपमा उत्खननका लागि भौतिक सर्वेक्षण जियोफिजिक्स सर्वे सुरु भएको छ। सन् 2018मा गरिएको भूभौतिक सर्वेक्षणका क्रममा रामग्राम स्तूप परिसरमा पोखरी र बिहारको संरचना भेटिएकाले उक्त संरचनाको उत्खननका लागि काम सुरु भएको हो। बेलायतको दुरहाम विश्वविद्यालय पुरातत्व विभाग, लुम्बिनी विकास कोषका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञको संलग्नतामा सर्वेक्षणको काम सुरु भएको छ। प्रविधिको प्रयोग गरी जमिनको स्क्यान गरेर गरिने अध्ययनले जमिन मुनि रहेको संरचनाका बारेमा जानकारी प्राप्त हुने र सोही अनुरूप संरचनाको अवस्था पत्ता लगाई उत्खनन गर्ने पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत भास्कर गेवालीले जानकारी दिनुभयो। दुरहाम विश्वविद्यालयका प्रोफेसर रविन कनिङ्घम नेतृत्वको 10 जनाको विज्ञ टोलीले एक महिना लगाएर सर्वेक्षण र उत्खननको काम गर्नेछ।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले पूर्वाधार विकास आयोजनालाई वस्तुगत यथार्थका आधारमा अघि बढाएमा मात्र समयमै सम्पन्न गर्न सकिने बताउनु भएको छ। रक्षा मन्त्रालयको प्रथम चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आजको बैठकमा उहाँले लगानी अनुरूपको परिणाम र उपलब्धि हासिल गर्न सकिएन भने थप आर्थिक भार पर्न सक्नेतर्फ सबै निकायले समयमै ध्यान पुर्याउनु पर्ने बताउनु भएको हो। मुलुक आत्मनिर्भर हुन नसक्दा अनेकौं समस्या झेल्नु परेको अवस्थालाई बुझेर काम गर्नुपर्नेमा जोड दिनुहुँदै उहाँले सेनाको व्यवस्थापनमा अघि बढेका आयोजना समयमै पूरा हुन्छ भन्ने आम जनताको बुझाइलाई निरन्तरता दिन पनि आह्वान गर्नुभयो।
पहिलाकै 0 किलोमिटर विकल्प, जग्गा प्राप्तिसँग जोडिएको समस्या, जग्गा अधिग्रहणको प्रक्रिया पुगेर जग्गा अधिग्रहण हुन नसकेका कुरा, त्यसपछि अरू दुईटा पोइन्ट र अनि फोर्थ पोइन्ट चाहिँ हामीले बागमती नदीमाथि नै पुल बनाएर जान सक्ने विकल्प पनि गरेर चारवटा विकल्पमा अहिले हामीले काम गर्न लगायौँ।
बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले नियम, कानून, अदालत र निर्माण व्यवसायीले उठाएका विषयवस्तु यथाशक्य सम्बोधन गर्दै काम अघि बढिरहेको बताउनुभयो।
बिडिङ अब कोही आफूलाई परेन भनेर त्यो अदालत गएका छन्, कोही कता त्यो सेमी अदालतमा पुगेका छन्, त्यसले गर्दाखेरि अलिकति रोकेको, अब अगाडि बढ्छ होला हजुरको। एउटाको त हामीले अब छिटो नै निकाल्छौँ, समस्या बिस्तारै समाधान हुँदै जान्छ। यो भनेको प्रोसेसभन्दा बाहिर त हामी जानै सक्दैनौँ, त्यो प्रोसेसभन्दा बाहिर गयो भने त मुद्दा मामिला अनेक थरी हुन्छ, त्यसले नअड्कोस् भनेर लागिरहेका छौँ।
बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद, अर्थ, भौतिक पूर्वाधार तथा यातायात, वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय योजना आयोग लगायतका प्रतिनिधिले राष्ट्रिय गौरवका आयोजनालाई अघि बढाउने सन्दर्भमा कुनै चुनौती देखिए आफ्नो मन्त्रालयको कार्य जिम्मेवारीका क्षेत्रमा सहजीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीमा विश्व शान्तिका लागि प्राणीधान अर्थात् मोल्लम पूजा सुरु भएको छ। महायान परम्परा अनुसार नेपाल बौद्ध लोटस श्रमणेरीका आनी सङ्घले 3 दिने मोल्लम पूजा सुरु गरेको हो। विश्व शान्तिका लागि वार्षिक रूपमा यस्तो पूजा गर्ने गरिएको छ। भगवान गौतम बुद्धका उपदेशका पाठहरू गर्दै बौद्धिसत्व गरेकाहरूको स्मरणमा गरिएको पूजाको महायान परम्परामा निकै ठूलो महत्त्व रहेको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो।
बढुवा प्रक्रिया रोकिएको भन्दै चिकित्सक तथा शिक्षकहरूको निरन्तरको आन्दोलनका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शैक्षिक गतिविधिका साथै उपचार सेवा प्रभावित हुँदै आएको छ। शिक्षक कल्याण समाज तर्फबाट हुँदै आएको आन्दोलनका कारण प्रतिष्ठानको शैक्षिक गतिविधि र उपचार सेवा प्रभावित भएको हो। चिकित्सकहरूको आन्दोलनका कारण कतिपय शल्यक्रिया समेत प्रभावित बन्दै आएको छ। सेवा पाउन छोडेपछि प्रतिष्ठानमा उपचारका लागि जाने बिरामीको संख्या पनि घट्दै गएको छ। प्रतिष्ठानमा कार्यरत 177 शिक्षक तथा चिकित्सकले बढुवा प्रक्रियाको एक सूत्रीय माग राखी प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीलाई सामूहिक राजीनामा दिएर आन्दोलन गरिरहेका छन्। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। युएईलाई हराउँदै नेपाल 10 वर्षपछि T20 विश्वकप क्रिकेट खेल्न छनौट। घरेलु मैदानमा भएको निर्णायक खेलमा 8 विकेटले विजयी। एसिया छनौटबाट ओमान पनि छानियो। जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेका समस्या समाधानका लागि COP28मा स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। मङ्सिर 5 गते जलवायु सम्मेलन गरिने। पेरिस पिस फोरममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल आउँदो 22 गते पेरिस जानुहुँदै राष्ट्रपतिको भ्रमण मन्त्री परिषदबाट स्वीकृत। कोशीमा मन्त्री परिषद विस्तार। सत्ता गठबन्धनमा रहेका माओवादीका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जवेगु मन्त्री नियुक्त। एमाले सांसदहरू अनुपस्थित। तिहार अघि 25,000 मेट्रिक टन चिनी भारतबाट आयात गर्ने तयारी। चाडबाडका बेला उपभोक्तालाई चिनीको अभाव नहुने सरकारको दावी। र हजबुल्लाह समूहद्वारा लेबनानको सीमा क्षेत्रबाट आक्रमण भएपछि इजरायलले सतर्कता बढायो। हमासका गतिविधिमाथि पूर्ण प्रतिबन्ध लगाउने जर्मनीको घोषणा।
गण्डकी प्रदेशमा पहिलो पटक आधुनिक विधिबाट गाई दुहुने मेसिन सञ्चालनमा ल्याइएको छ। मेसिनबाट एकैपटकमा 12वटासम्म गाई दुहुन मिल्छ। पशु सेवा क्षेत्रको सुधार गर्ने उद्देश्यले कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालन गरिएको नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाको मेसिन ल्याएर प्रयोग गरिएको हो। आयोजनाको सहयोग तथा पोखरामा सञ्चालित डी जानकी एग्रो फार्मको 31 लाख रुपियाँको लागत साझेदारीमा मेसिनले दुध दुहुने कार्यक्रम सञ्चालनमा आएको आयोजनाले जनाएको छ। दशैं मनाउँदा लागेको ऋण तिर्न तनहुँको ब्यास 10 कोमलटारीका बोटेहरू सुनको खोजीमा त्रिशुली नदीको किनारातर्फ लागेका छन्। त्यहाँका करिब 25 घरका बोटेहरू त्रिशुली, कालीगण्डकी, बुढी गण्डकी र मर्स्याङदी किनारामा सुन खोज्न जाने गरेका छन्।
आफ्ना श्रीमान 68 वर्षीय हर्कबहादुर बोटे सहित गाउँका 5 जना भेला भई सुन खोज्न त्रिशुली किनारातर्फ हिँड्नु भएको 65 वर्षीय विवाह बोटेको भनाइ छ। दशैंमा लागेको ऋणको गर्जो टार्न श्रीमान सुन खोज्न हिँड्नु परेको विवाह बताउनुहुन्छ।
खर्च भुसुकै भयो नि बाबु, के भन्ने र अब 10-15 हजार कता 10-15 हजार गर्दा त फुसुकै भयो नि।
कोमलटारी बोटे गाउँमा करिब 40 घर बोटेहरूको बसोबास छ। यहाँका करिब 25 घरका बोटेहरू त्रिशुली, कालीगण्डकी, बुढी गण्डकी र मर्स्याङ्दी किनारामा सुन खोज्न जाने गर्दछन्। प्राय सुन खोज्न जाँदा श्रीमान श्रीमती सहितका परिवार भएर जाने प्रचलन रहेको बोटेहरूको भनाइ छ। आफूहरूले करिब 2 महिना सुन चालेर घर फर्किँदा करिब 30 देखि 50 लालसम्म सुन सङ्कलन गरिने 65 वर्षीय वीरबहादुर बोटे बताउनुहुन्छ।
त्यो निकाल्यो, बेच्दै खाँदै अरू कतिको थाहै हुन्न।
ए
अनि चाहिँ घर आउँदाखेरि बचेको यहाँ तल 25-30 लाख।
सुन खोज्न जानेहरूले काठको डुँड, बाँसको चनौटो र बालुवा हाल्ने पाटी अनिवार्य रूपमा लैजानु पर्दछ। घरबाटै तिरपाल, भाँडा बर्तन, लत्ता कपडा लैजाने र नदी किनारामै पाल टाँगेर बोटेहरूले दिन रात बिताउने गर्दछन्। यहाँका बोटेहरू चाडपर्वमा सुन सङ्कलन गरी घर फर्किने प्रचलन रहेको ब्यास नगरपालिका वडा नम्बर 10 का 65 वर्षीय दिनराज भूषाल बताउनुहुन्छ।
बर्सातमा जाँदैनन्, बर्सातमा यिनीहरू सुनचाले सक्दैनन्, नदी बढिया हुन्छ। हिउँदमा चाहिँ गइरहँदैन, जाने आउने जाने आउने त्यस्तै हुन्छ।
बालुवामा सुन खोज्दै आएका यहाँका बोटेहरूलाई थप सिप र क्षमता प्रदान गर्न सकिए उनीहरूको आर्थिक उपार्जनमा टेवा पुग्ने थियो। त्यसतर्फ राज्यको ध्यान भने जान जरुरी छ। पूर्ण विके, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, तनहुँ।
मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा वंशले नाश हुने गरी भएको सामूहिक हत्या गरिएका चारैजनाको दाह संस्कार गरिएको छ। घटना भएको 8 दिन र शवहरूको पोस्टमार्टम भएको 4 दिनपछि दाह संस्कार गरिएको हो। हत्यारा पत्ता नलागेको भन्दै मृतकका श्रीमान दीपक बोहरा र आफन्तले असन्तुष्टि जनाएका छन्। गत 10 गते प्रहरीले 28 वर्षीय आमा श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर बोहरालाई घरभित्रै मृत अवस्थामा फेला पारेको थियो। हत्याराको खोजी भइरहेको प्रहरीले जनाएको छ।
सहरलाई सुशासन, समावेशी र समृद्ध बनाई सहरलाई व्यवस्थित बनाउन सहरी विकास मन्त्रालयले नयाँ राष्ट्रिय सहरी नीति 2080 मस्यौदा तयार पारेको छ। उक्त नीति मस्यौदा बारेमा जानकारी दिन र राष्ट्रिय सहरी नीति बारेमा राय सुझाव सङ्कलन गर्न मन्त्रालयले संघ, प्रदेश र स्थानीय तहसँग अन्तर्क्रिया गरेको छ। सहरी विकास मन्त्री सीता गुरुङले उद्घाटन गर्नुभएको कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव सरजु कुमार वैद्यले मौजुदा 2064मा जारी भएको राष्ट्रिय सहरी नीति उपलब्धि मुखी भए पनि वर्तमान परिस्थितिमा सम्भव नभएकोले सो नीतिलाई परिमार्जन गर्नु आवश्यक रहेको बताउनुभयो। नयाँ सहर आयोजना समन्वय कार्यालय सहरी विकास तथा भवन निर्माण विभागका आयोजना निर्देशक एकराज अधिकारीले आफ्नै राष्ट्रिय सहर नीति बढ्दो सहरीकरणसँगै सुधार गर्दै लान आवश्यक भए अनुरूप नयाँ नीति 2080 प्रस्तावित गरिएको बताउनुभयो। नेपाल नेत्रहीन संघले दृष्टिविहीनहरूलाई अध्ययनमा सहजता ल्याउन सदनमा प्रस्तुत माराकस सन्धि अनुमोदनको लागि पहल गर्न सरकारसँग माग गरेका छन्। संघले आज ललितपुरमा गरेको कार्यक्रममा सरकारवालाहरूले माराकस सन्धि अनुमोदनको माग गरेका हुन्। सन्धि अनुमोदन नहुँदा दृष्टिविहीन विद्यार्थीहरूलाई पहुँचयुक्त पुस्तकहरू उत्पादन गर्न कानुनी अडचन हुँदै आएको छ। माराकस सन्धिले दृष्टिविहीन विद्यार्थीको हकमा कुनै पनि पुस्तक ब्रेल र अडियो भर्सनमा प्रकाशन गर्न पाउने व्यवस्था गरेको छ। सन्धि 2073 सालमा संसदमा पेश भए पनि अझै अनुमोदन भएको छैन। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हजबुल्लाह समूहद्वारा लेबनानको सीमा क्षेत्रबाट इजरायलमाथि आक्रमण सुरु भएपछि इजरायलले आफ्नो क्षेत्रमा सतर्कता बढाएको छ। लेबनानमा रहेका हजबुल्लाहका नेताले इजरायल विरुद्ध हमासको आक्रमण जायज भएको बताउँदै उक्त समूहले लेबनानबाट इजरायलको उत्तरी क्षेत्रमा आक्रमण गरिरहेको छ। यो आक्रमणपछि इजरायलले लेबनानी सीमा क्षेत्रमा थप सतर्कता बढाएको हो। इजरायलले हजबुल्लाहलाई आक्रमणको मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएको छ। इरानको समर्थनमा रहेको हजबुल्लाह समूह अमेरिका, बेलायत लगायतले आतंकवादीको सूचीमा राखेर प्रतिबन्ध लगाएको इस्लामिक समूह हो। यसैबीचमा जर्मनीले हमासका गतिविधिहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाउने बताएको छ। जर्मनीले इजरायल विरोधी गतिविधि गर्ने तथा यहुदी विरोधी विचारहरू फैलाउने एउटा प्यालेस्टिन समर्थक समूहलाई विघटन गर्न आदेश पनि दिएको छ। जर्मनीका गृहमन्त्री न्यान्सी फेसरले हमास वा उसको समर्थनमा हुने गतिविधिमाथि औपचारिक रूपमा प्रतिबन्ध लगाइएको बताउनुभयो। हमासले अक्टोबर 7मा इजरायलमाथि गरेको हमलाको समर्थनमा जर्मनीको बर्लिनमा हमास समर्थक समूहले सडकमा केक बाँडेर खुसियाली मनाएको थियो। उक्त कार्य घृणित र अमानवीय भएको भन्दै जर्मनीले प्रतिबन्ध लगाउने निर्णय गरेको हो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। बजारमा चिनी अभाव हुन नदिन सरकारले तिहार अघि नै 25,000 मेट्रिक टन चिनी भारतबाट आयात गर्ने भएको छ। चाडपर्वमा उपभोक्तालाई चिनीको अभाव हुन नदिन भारतबाट G2G प्रणाली मार्फत चिनी आयात गर्न लागि सरकारले जनाएको छ।
चाडपर्वमा चिनी अभाव हुन नदिन सरकारले तिहार अघि नै भारतबाट 25,000 मेट्रिक टन चिनी आयात गर्ने भएको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको भए पनि नेपालको हकमा पनि 25,000 मेट्रिक टन चिनी निर्यातको अनुमति दिएको हो। सो चिनी तिहार अगाडि नै साल ट्रेडिङ कर्पोरेसन मार्फत बजारमा पठाउने तयारी सरकारको छ। उपभोक्ताको आवश्यकतालाई मध्यनजर गर्दै भारतबाट चिनी आयात गर्न थालेकाले तिहारमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। नेपालमा दशैं अघि नै व्यापारीहरूले चिनीको अभाव देखाउँदै लुकाउने तथा महँगोमा बिक्री गर्दै आएका थिए। यसबीचमा चिनी अभावका कारण उपभोक्ता शास्ति भोग्दै आएका छन्।
तिहार अघि भारतबाट चिनी आयात हुने भएकाले अबदेखि बजारमा चिनीको अभाव नहुने सरकारले जनाएको छ। यसैगरी चाडपर्वमा चिनीको कालोबजारी हुने सम्भावना बढेका कारण बजार अनुगमनलाई पनि तीव्रता दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ।
चिनीको अनुगमनमा अब जस्तो हामीले जे अहिले भनियो त्यो अनुसारै हो कि भन्ने आशंकाले अब चाहिँ उद्योगहरूमा पनि नेपाल प्रहरी र चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू मार्फत चाहिँ अनुगमन गराएर यदि त्यहाँ चिनी भेटियो भने त्यसलाई चाहिँ वितरणको लागि चाहिँ आफै भूमिका निभाउने भन्ने तयारी भएको छ। र चाहिँ गोदामहरू पनि यदि अनरजिस्टर्ड गोदामहरू भेटियो र त्यहाँ चिनी भेटियो भने हामीले सिधै त्यो जफत गरेर चाहिँ सरकारी संस्थान मार्फत वितरणको व्यवस्था मिलाउँदैछौँ र त्यसको लागि चाहिँ हाम्रो टोली त्यसपछि प्रहरीको सादा पोसाकमा प्रहरीहरू पनि खटिनु भएको छ र त्यो टोली मोबिलाइज भइसकेको छ।
विभागका अनुसार चिनीको कालोबजारी रोक्न विभागले दैनिक 5वटा टोली काठमाडौँ उपत्यकामा अनुगमनका लागि खटाएको छ। तथ्याङ्क अनुसार नेपालमा वार्षिक 1,75,000 मेट्रिक टन चिनी उत्पादन हुने गरेको छ। बजारको माग भने वार्षिक 2,45,000 मेट्रिक टन रहेको छ। बजारको माग पूरा गर्न भारत लगायतका मुलुकबाट निजी क्षेत्रले चिनी आयात गर्दै आएका छन्। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट 2023 अन्तर्गत आज भएको खेलमा अफगानिस्तानसँग नेदरल्यान्ड्स 7 विकेटले पराजित भएको छ। जितका लागि 180 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 111 बल बाँकी रहँदै उक्त लक्ष्य पूरा गर्यो। नेदरल्यान्ड्सका लागि साई ब्रान्डले सर्वाधिक 58 रनको अर्धशतकीय इनिङ्स खेले। नेदरल्यान्ड्स विरुद्ध अफगानिस्तानका इक्रम अलीखिलले 4 विकेट लिए। हालसम्म खेलेका 6 खेलमा 3मा जित र 3मा हार बेहोरेको अफगानिस्तान यो अङ्कतालिकाको छैठौं स्थानमा छ र आजको खेल समेत अफगानिस्तानले 4 खेल जितेको छ 7 खेल खेल्दाखेरि। यसैगरी 2 खेलमा मात्र जितेको नेदरल्यान्ड्स भने 8औं स्थानमा छ। विश्वकप क्रिकेटमा खेलेका सबै 7 खेल जितेको भारत सेमिफाइनल चरणमा पुगिसकेको छ। यसैबीच विभिन्न समयमा भएका क्रिकेट प्रतियोगिताको पूर्व घोषित नगद पुरस्कार अर्थ मन्त्रालयले निकासा गरेको छ। 3 प्रतियोगिताको पूर्व घोषित 1,57,50,000 रुपैयाँ नगद पुरस्कार निकासा भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिनुभएको छ। गत वैशाख 5 गतेदेखि 18 गतेसम्म भएको एसएससी पुरुष प्रिमियर कपका लागि 79 लाख, 2079 साल फागुन 12 गतेदेखि 18 गतेसम्म भएको आइसिसी अन्डर 19 पुरुष सिडब्लुसी एसिया क्वालिफायरका लागि 46 लाख र आइसिसी सिडब्लुसी लिग 2 का लागि 32,50,000 रुपैयाँ नगद पुरस्कार निकासा भएको हो।
अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। युएईलाई हराउँदै नेपाल 10 वर्षपछि टी20 विश्वकप क्रिकेट खेल्न छनौट। घरेलु मैदानमा भएको निर्णायक खेलमा 8 विकेटले विजयी। एसिया छनौटबाट ओमान पनि छानियो। जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेका समस्या समाधानका लागि कोप 28मा स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। मंसिर 5 गते जलवायु सम्मेलन गरिने। पेरिस पीस फोरममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल आउँदो 22 गते पेरिस जानुहुँदै राष्ट्रपतिको भ्रमण मन्त्री परिषदबाट स्वीकृत। कोशीमा मन्त्री परिषद विस्तार। सत्ता गठबन्धनमा रहेका माओवादीका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेको मन्त्री नियुक्त। एमालेका सांसदहरू अनुपस्थित। तिहार अघि 25,000 मेट्रिक टन चिनी भारतबाट आयात गर्ने तयारी। चाडबाडका बेला उपभोक्तालाई चिनीको अभाव नहुने सरकारको दावी। र हजबुल्लाह समूहद्वारा लेबनानको सीमा क्षेत्रबाट आक्रमण भएपछि इजरायलले सतर्कता बढायो। हमासका गतिविधिमाथि पूर्ण प्रतिबन्ध लगाउने जर्मनीको घोषणा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।